भनेर म कसैलाई सिकाउँदिनँ। प्रभुको चाहिँ बोलावट हुनुपर्छ सेवकाईमा। मैले देखेको छु, हाम्रो चर्चमा दाइहरू सेवकाई गर्छु भनेर ओ आमामा यति साह्रो अघि बढेको, त्यही सेवकाई गर्ने मान्छे अहिले खाली मुलुकमा देख्दैछु। मुखले जे बोलेर त्यही हुँदैन, बोलावट हुनुपर्छ, जसको कारणले चाहिँ जस्तो परिस्थिति आयो भने अडिग हुन्छ र परमप्रभु मेरो साथमा हुनुहुन्छ, उहाँले चाहिँ मलाई सेवकाईमा बोलाएको छ भनेर जब अडिग हुन्छ, हरेक परिस्थिति आउँछ। चट्टानमाथि बसालेको घरमा पनि आउँछ, हुरी बतास आए तापनि ऊ चाहिँ अडिग हुन्छ अनि परमेश्वरले विजयमा लम्काउनुहुन्छ। आमेन। आमेन। सेवकाई गर्छु भनेर नाति के अरे जुरुक नहुनु, प्रभुसँग सोध्नुहोस् बोलावट। 21 दिनको तालिममा आएँ, जीवन रूपान्तरण स्कुलमा आएँ, अब म सक्छु सेवाकाई गर्न भनेर सोच कहिले पनि नसोच्नुहोस्। मेरो बोलावट मैले कसरी थाहा पाएँ भने मेरो जीवनमा धेरै दुःख कष्ट छ, म त्यो कुरा गर्दिनँ, मलाई रुन मन लाग्छ। जीवनमा यति साह्रो बोलावट हुँदो रहेछ है। मैले प्रभुलाई छोडेर जाने निर्णय गरिसकेको थिएँ। अब म विदेश जान्छु, म कमाउँछु। जब मलाई बोलावटको लागि मेरो धेरै पास्टरहरूसँग म लिङ्क हुँदै गर्दाखेरि अनि लकडाउन हुँदै गर्दा अनि मलाई आले मगरले उहाँले मलाई चिन्नु हुँदैन थियो। अनि उहाँसँग हाम्रो जुम अनलाइनमा वचन बोल्दै गर्दा उहाँले मलाई चिन्नु पनि हुँदैन, तर मेरो नाम तोकेर उहाँले भन्नुभयो। अनि मलाई चाहिँ सेवकाईको लागि चाहिँ प्रभुले चुन्नु भएको रहेछ भने मलाई कसरी पक्का थाहा भयो भने जब मेरो घर परिवारमा यति साह्रो दुःख र कष्ट थियो, म त्यो सम्झिन पनि सक्दिनँ, किनभने यति साह्रो दुःख र कष्टको बिचमा म आएको, अरूको लुगा लाएर अरूको घरमा हामीले 19 वर्ष थाहा छैन। पवित्र आत्माले मैले वचन लिएर आएकै कुराहरू बोल्न लाउँदै हुनुहुन्न, मलाई यो कुराहरू बोल्न लाउँदै हुनुहुन्छ, किन थाहा छैन। मलाई वचन रेडी गरेर एक पाना लेखेर आएको छ, यता बाइबल छ, यता छ है, तर पवित्र आत्माले खोइ किन किन त्यो कुराहरूमा मात्रै लैजाँदै हुनुहुन्छ है। किनभने म मेरो दुःखको कुरा म पल्लै सम्झिन चाहदिनँ, किनभने यति साह्रो बिचमा दौडधुप गरेर यहाँसम्म आएको छु है। जब सम्झिन्छु म जतिखेर पनि रुन मन लाग्छ। हामीले मेरो मम्मी र हाम्रो परिवारले एक छाक खानको लागि बस्नुको लागि मान्छेको 19 वर्ष हामीले नोकरी गऱ्यौँ। अनि त्यसको बावजुद पनि हामीले कहिले पनि परमप्रभुलाई छोडेनौँ। अनि जब परमप्रभुलाई नछोड्दै गर्दा अहिले चाहिँ परमप्रभुले हामीलाई प्रशस्तमा डोर्याउनु भएको छ। आमेन। हामी अरूको लुगा लगाएर हिँड्थ्यौँ, स्कुल जाँदा फ्रक नभएर यता पछाडि च्यातेको फ्रक छ लाएर जाँदै गर्दा सिलाएर जाँदै थिएन प्रशस्तै। अनि बाउलाई पनि माग्न सक्दैन थियो, किनभने चाहिँ सेवकाई गर्छौँ भने चाहिँ दुःख र कष्ट जीवनमा आउँदै गर्दा पनि जब परमप्रभुसँग जोडिन्छ अनि यति साह्रो आशिषले भर्नु हुँदो रहेछ। किनभने मैले मेरो परिवारमा मिराकल देखेको छु। किनभने मेरो बाबालाई ब्रेडमा मासु के अरे पलाएको छ। अनि जुनै मान्छेको संसारको मान्छेले हेर्दै गर्दा आशा थिएन मेरो बाबा मर्छ भनेर, सबैले बोलेको, आफन्तले बोलेको, अनि घर छर छिमेकदेखि सबैले बोलेको बाबा फर्केर आउँदैन भनेर। तर म र मेरो आमा चाहिँ मान्छेको बोलीमा होइन कि हामी चाहिँ परमप्रभुसँग यति लुकेछौँ कि यति जोडेछौँ। मैले मेरो प्रभुलाई के भनेको छु भने मेरो बाबालाई चाहिँ तपाईँले फर्काएर ल्याउनु भयो भने प्रभु म जस्तो परिस्थितिमा नि तपाईँको सेवाकाई गर्छु, म यत्रो थिएँ। अनि त्यो भयो भने बाबा चाहिँ हाम्रो घरमा यति साह्रो है, म अरूको घरमा जान्थेँ अनि अरूको घरमा बेसी काम गरेको कारणले चाहिँ अरूको घरमा प्रशस्तै देख्थेँ खानेकुराहरू। अनि मैले मनमा के भन्थेँ प्रभुलाई, मैले कहिले पनि मान्छेलाई भन्दिनँ थिएँ। मेरो चाहिँ किनभने मनदेखि चाहिँ म प्रभुसँग कनेक्ट छु, किनभने मैले एउटा केही कुरा चाहेँ भने चाहिँ प्रभुले मलाई तुरुन्तै दिनुहुन्छ। म अरूलाई के गर्नुहुन्छ थाहा छैन, मलाई के खानु मन लाग्यो भने प्रभु मलाई यस्तो खानु मन लाग्छ नि भनेर मैले सोच्नुपर्छ, मलाई मान्छे जुटाइदिनुहुन्छ मेरो प्रभुले। अनि जब मैले प्रभुलाई त्यसरी भनेँ अनि मैले अरूको घरमा जाँदै गर्दाखेरि मान्छेको घरमा प्रशस्तै देख्थ्यो, जिरा मसिनोको चामल खान मन लाग्थ्यो है। अनि बाउआमाले दिनुहुन्थ्यो, खाना दिएको भन्न मिल्दैन, मोटो मोटो एप्पल चामल हुन्थ्यो, त्यो चामलमा मम्मीले जिरा मसिनो किन्नुहुन्थ्यो, 2 बोरा किन्नुहुन्थ्यो, त्यसमा मिसाएर हामीलाई दिनुहुन्थ्यो। अनि हामीलाई चाहिँ मिठो खान मन लाग्ने, किनभने सानो उमेर हुँदै गर्दा मिठो खान मन लाग्ने।
अनि मैले प्रभुलाई के भन्थेँ भने हृदयदेखि कहिले हाम्रो परिवारमा प्रशस्त आउँछ प्रभु, कहिले चाहिँ हाम्रो दिनमा दिनहरू फर्केर आउँछ भनेर जब मैले हृदय भने अहिले मेरो घरमा यति साह्रो प्रशस्त छ कि म त्यसको बयानै गर्न सक्दिनँ। किनभने जब परमप्रभुसँग जोडिन्छ भने हामीलाई सहन गाह्रो हुन्छ, कुर्न गाह्रो हुन्छ। जब कुर्दै सहन्छ भने परमप्रभुले त्यो आयामभित्र लानुहुन्छ जहाँ प्रशस्तै छ। आमेन। आमेन। म तपाईँहरूलाई के उत्साह दिन चाहन्छु भने तपाईँको जीवनमा यति साह्रो तपाईँको हृदयहरू मलाई देखाउँदै हुनुहुन्थ्यो, मलाई यति साह्रो म रुँदै थिएँ प्रभुसँग, तपाईँहरूको हृदयमा यति साह्रो चोटहरू मलाई देखाउँदै हुनुहुन्थ्यो है। तपाईँहरू बाहिर हाँस्दै हुनुहुन्छ मजाले, तर तपाईँको भित्री चोटहरू मलाई प्रभुले देखाउँदै हुनुहुन्थ्यो। तपाईँहरूको चोटहरू चाहिँ यति साह्रो गाडिएको थियो है, त्यो चोटहरू चाहिँ तपाईँमा रिसिभ गर्नुहुन्छ, यता वचनहरू रिसिभ गर्नुहुन्छ, प्रभुले आराधना दिनुहुन्छ, तपाईँले तपाईँको एक भाग चाहिँ निको हुनु पर्ने भाग देखाउँदै हुनुहुन्थ्यो मलाई। यति साह्रो चोटहरू मलाई चाहिँ अरूको हृदयसँग जोड्नलाई चाहिँ एकछिन पनि लाग्दैन, किन मलाई प्रभुले त्यो भित्र चाहिँ एकछिनमै लगाइ के अरे लानु भइहाल्छ। अनि जब मैले प्रार्थना गर्दै थिएँ तपाईँहरूको हृदय मलाई देखाउँदै हुनुहुन्थ्यो, तपाईँको भित्री चोटहरू निको हुनलाई चाहिँ प्रभुको उपस्थितिमा जानु, जहाँ चाहिँ त्यहाँ निको हुँदछ। आमेन, आमेन। दाजुभाइहरूको पनि छ, तपाईँहरूले हेर्दै गर्दा हामी ओहो छोरा मान्छे रुनु हुँदैन अर्काको अगाडि। तपाईँलाई यति साह्रो तपाईँको हृदयमा यति साह्रो, म त्यो हृदय बयान गर्न सक्दिनँ किनभने मैले देखेको छु त्यो हृदयहरू। अनि तपाईँको चाहिँ यति साह्रो ढुङ्गाको कुराहरू छिरेको छ तपाईँको परिवारको कारण, मण्डलीको कारण, कसैको कारणले तपाईँको हृदयहरू टुटेको छ। जब त्यो टुटेको हृदयमा जब तपाईँ परमप्रभुको उपस्थितिमा जानुहुन्छ नि, उहाँले निको बनाउनुहुन्छ। आमेन, आमेन। परमप्रभु चाहिँ निको बनाउनु हुने परमेश्वर हुनुहुन्छ। आमेन। उहाँ चाहिँ चङ्गाइ गर्नुहुने परमेश्वर हुनुहुन्छ। आमेन। उहाँ चाहिँ हरेक कुराको मूल हुनुहुन्छ। आमेन। त्यो सम्झिरहनु कि मेरो येशू ख्रीष्टले त मेरो निम्ति हरेक चोट सहनुभएको छ, यो त मेरो निम्ति केही पनि होइन। जब हामी परमेश्वरसँग सँगसँगै हुन्छ नि, हाम्रो जीवनबाट चाहिँ ज्योति चम्किन सुरु हुन्छ। आमेन। यहाँ ज्योति त्यत्तिकै चम्किँदैन, मलाई यो भनिदिए भनेर परमेश्वर यो वचन देखाउँदै हुनुहुन्थ्यो। मलाई पानी चाहिँदैन ल, म यता राख्छु। मलाई परमेश्वरले त्यही भन्दै हुनुहुन्थ्यो, तपाईँहरू ज्योति बन्न चाहनुहुन्छ? तपाईँ ज्योति बन्न चाहनुहुन्छ? त्यत्तिकै ज्योति बन्दैन। यहाँबाट जाँदै गर्दा ज्योति चम्किनुपर्छ। आमेन। जो चाहिँ छोराछोरी काम गर्दैन, वचन पढ्दैन, प्रार्थना गर्दैन, आराधना गर्दैन, त्यो व्यक्ति चाहिँ यहाँबाट जाँदै गर्दा प्रार्थना आराधना गर्छ नि, त्यो चाहिँ ज्योति हो। आमेन। लथालिङ्गै जहाँ गयो, ट्रेनिङमा गयो, त्यस्तो होइन। येशू ख्रीष्ट तपाईँ र मसँग भित्र हुनुपर्छ भने हाम्रो व्यवहार पनि येशू ख्रीष्ट देख्नुपर्छ। आमेन। म चाहिँ त्यही कुरा बोल्छु। दामी वचन बोल्ने व्यक्तिहरूको व्यवहार देख्दैन मनमा धेरै कुराहरू खेल्छ। मैले मेरो प्रभुसँग बाचा छ, जस्तो परिस्थितिमा तपाईँको सेवा गर्छु, तर मलाई अरूको जस्तो देखावटी नबनाउनु भनेर मेरो र प्रभु चाहिँ धेरै धेरै झगडा पनि हुन्छ, धेरै मिलाप पनि हुन्छ, धेरै प्रेम पनि हुन्छ। मलाई प्रभुले धेरै माया गर्नुहुन्छ। अनि मेरो नाम प्रभुले बोलाउँदै गर्दा म भन्दिनँ, मेरो प्रभुले मलाई बोलाउँदै गर्दा यति मिठो मायासँग बोलाउनुहुन्छ, त्यो आवाजले चाहिँ म टोक्छु, कतिखेर भत्किन्छु, किनभने मलाई मेरो प्रभुले भन्नुहुन्छ हरेक दिन त मेरो उपस्थितिमा आइज र तँलाई चाहिँ म ज्योति बनाउँछु। आमेन, आमेन। अनि यहाँ के भनेको छ, कसैले बत्ती बालेर गुप्त स्थानमा अथवा भाँडामुनि राख्दैन, तर भित्र पस्नेहरू सबैले उज्यालो देखुन् भनेर सामदान। सामदान भनेको मलाई प्रभुले के भन्नुभयो, चोखो, पवित्र, शुद्ध, तिनवटा दिनुभयो, चोखो, पवित्र, शुद्ध। हाम्रो यो हाम्रो यो शरीरको हरेक कुरा चाहिँ शुद्ध र पवित्र हुनुपर्छ। आमेन। बाहिर मात्रै होइन, ब्रान्डेड लुगा लाएर बाहिर मात्रै चिटिक्क भएर भित्र चाहिँ शैतान बालेर चाहिँ पवित्र हुँदैन। बाहिर थोत्रे लाउनुहोस्, मैले पनि लाएको च्यातेको लुगा, कस्तो भयो होला स्कुलमा, दुःख यस्तो बिना सहन्छु कि म अरूको दुःख देख्न सक्दिनँ। त्यही भएर पछाडि त्यही पनि अगाडि सायद हुन्थ्यो, यता साइडमा लाएर केही लाएर त सकिन्थ्यो नि होइन, पछाडि च्यातेर अब कसरी सिलाउने, सानो बच्चाको दिमाग के हुन्छ, यस्तो गरेर यता साइडमा सिलाएको कतिखेर निस्केछ थाहा पत्तो थाहा छैन कि। किनभने तपाईँ र मेरो चाहिँ बाहिरी बनावट मात्रै होइन, भित्री हृदय चाहिँ सजिन जरुरी छ। आमेन। हामी मान्छे चाहिँ बाहिर सजाउँछौँ, तर भित्र पनि चाहिँ आमामामा। म चाहिँ के भन्न चाहन्छु भने, मेरो अङ्कल हुनुहुन्छ होला, आन्टी हुनुहुन्छ होला, आमा हुनुहुन्छ होला, भाइ बहिनी हुनुहुन्छ होला, दिदी, म तपाईँलाई अनुरोध गर्छु कि तपाईँ चाहिँ येशू ख्रीष्टको ज्योति हुन चाहनुहुन्छ भने तपाईँको हृदयलाई सिँगार्न सुरु गर्नुहोस्। आमेन। जब हृदय सिँगारिन्छ नि, त्यति अटोमेटिक उज्यालो अनुहारमा देखा पर्छ। आमेन। महँगो क्रिम लगाएर, ब्रान्डेड ब्रान्डेड क्रिम लगाएर चाहिँ बाहिर चम्किने होइन, हृदय जब चम्किन्छ नि, बाहिर देखा पर्न सुरु गर्छ। आमेन। तपाईँ र म चाहिँ देखिनको लागि बनाएको। आमेन। भित्र बसेर लुकेर बस्नको लागि होइन। बत्ती चाहिँ मैले प्रेयर टिमको लागि जब म गर्दै थिएँ, अनि मलाई प्रभुले भन्दै हुनुहुन्थ्यो कि उहाँहरू चाहिँ बत्तीको काम गर्दै हुनुहुन्छ। आमेन। मलाई एउटा ग्रुप देखाउनु भयो, मैले मैनबत्ती देख्दै थिएँ है। अनि मैले अहिले भर्खर देख्दैछु, अनि म नाङ्गो आँखाले पनि दर्शन देख्छु, अनि स्वर्गदूतहरूलाई पनि म देख्छु। त्यो बत्तीहरू चाहिँ यति साह्रो, यति साह्रो मैले यसरी देख्दैछु। अनि त्यो बत्ती चाहिँ एक ठाउँमा बसेर एउटा ठाउँलाई मात्रै प्रकाश दिन्छ, तर त्यो बत्तीहरू चाहिँ छरिँदै गर्दा विभिन्न ठाउँमा ज्योति दिन थाल्छ। आमेन। तपाईँ आउनुभएको छ पूर्व, पश्चिम, उत्तर, दक्षिणबाट आएको छ। तपाईँ चाहिँ एउटै ठाउँमा रहनको लागि होइन। जब एउटा बत्ती चाहिँ लिएर तपाईँ एक कुनामा अन्धारोमा जानुहुन्छ नि, त्यहाँ पक्का चम्किन्छ, किनभने तपाईँभित्र येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। आमेन। तपाईँ बत्ती हुन चाहनुहुन्छ भने, तपाईँ चाहिँ बत्ती हुन चाहनुहुन्छ, येशू ख्रीष्टसँग धेरै समय बिताउनुहोस्। धेरै कोठामा गएर थुनेर जानु कसलाई कस्तो गाह्रो हुन्छ, मलाई त गाह्रो हुन्छ। तर प्रभुको प्रेमलाई सम्झेर गयो भने 2 घन्टा बितेको थाहा हुँदैन, 3 घन्टा बितेको थाहा हुँदैन। रुवाई पनि त्यहीँ हुन्छ, चिचाइ पनि त्यहीँ हुन्छ, सबै कुरा त्यहीँ हुँदै गर्छ। तुरुन्तै देख्दैन। मैले पनि मेरो जीवनमा तुरुन्तै देखिनँ। जब बिस्तारै बिस्तारै प्रभुसँग पहिला यस्तरी चाल्दै चाल्दै गएँ, मेरो जीवनबाट परमेश्वरले शक्तिशाली कार्य गर्न सुरु गर्नुभयो। आमेन। हामी चाहिँ मान्छे तुक्का तुक्के पनि भेट्दैन है। सब्जी रोप्दाखेरि अहिलेको अहिले रोप्यो, अहिले फल्दैन, केही समय लाग्छ। हाम्रो जीवनबाट नि ज्योति चम्किनको लागि समय लाग्छ। तर समय लाग्छ भनेर लथालिङ्गै जीवन जिएर हुँदैन। तर परमेश्वरसँग चाहिँ हरेक दिन हरेक समय चाहिँ परमप्रभुसँग लम्किनुपर्छ, जसको कारणले चाहिँ ज्योति पक्का चम्किन्छ। आमेन। अन्धकारले रोक्न सक्दैन, परिवारले रोक्न सक्दैन, मण्डलीले रोक्न सक्दैन। तपाईँ ज्योति हो भने हरेक परिस्थितिमा नै चम्कन सुरु गर्नुहुन्छ। आमेन। येशू ख्रीष्टलाई चोट भएन, प्रभुलाई त थप्पड पनि हानेको छ, थुकेको पनि छ। मलाई पनि मान्छेले भनेको छ, थप्पड चाहिँ हाने होइन, थुकेको चाहिँ छ, आफ्नै परिवारले थुकेको छ। कस्तो हुन्छ होला आफ्नै जस्तै मलाई, ए प्रभु किन यो कुराहरू, म चाहिँ चोटहरूलाई सम्झिनै चाहदिनँ कि मेरो जीवनको चोटहरू किन सम्झिनै चाहदिनँ। जब वचन बोल्छु मेरो प्रभुले चाहिँ मलाई दिइहाल्नुहुन्छ। मैले यस्तो बोल्छु भनेकै मैले यो तयार दिएँ। अनि मैले प्रभुलाई भने तपाईँको हातमा छ भने, अनि मैले प्रार्थना चाहिँ गरेको, प्रार्थना बिना आएको होइन। अनि कस्तो हुन्छ होला आफ्नै परिवारले तपाईँलाई थुक्दै गर्दा के गर्नुहुन्छ त? सेवकाई गर्छु भन्दै हुनुहुन्छ, वर्सिप लिडर हुँदै हुनुहुन्छ, अरू अरू कसैले थुक्दै गर्दा कति पीडा हुन्छ त्यो मलाई थाहा छ। तर त्यो पीडामा चाहिँ मैले येशू ख्रीष्टलाई देखेँ, जसले चाहिँ मेरो लागि कोर्रा सहनुभयो, मेरो लागि थप्पड सहनुभयो, मेरो लागि थुक सहनुभयो, मेरो लागि हरेक कुरा सहनुभयो भने म चाहिँ किन नसहने? सहन गाह्रो हुन्छ, तर जस्तो परिस्थितिमा सहँदै जान्छ नि ज्योति जति नै खेदो निन्दोको बिचमा पनि जब परमप्रभुसँग जोडिन्छ भने त्यो चाहिँ चम्किन सुरु हुन्छ। आमेन, आमेन। कस्तो हुन्छ होला? हामी बत्ती भन्छौँ, ए उज्यालो दिने त नि भइहाल्छ नि। बत्ती हुन कति गाह्रो छ तपाईँलाई के थाहा? यहाँ बत्ती दिनलाई अहिले बत्ती गयो भने यहाँ कति अँध्यारो हुन्छ। जब बत्तीले चाहिँ भित्र लुकेको कुरा छ नि, तपाईँको भित्र कहिले नदेखेको कुरा चाहिँ परमेश्वर आउनुहुन्छ नि, त्यो चाहिँ देख्न सुरु हुन्छ। आमेन, आमेन। तपाईँ चाहिँ देखिन चाहनुहुन्छ भने हरेक परिस्थिति सहने हृदय परमेश्वरलाई माग्नुहोस्। म चाहिँ त्यही भन्छु, सहने हृदय भन्यो भने चाहिँ सकिँदैन। तपाईँले मलाई देख्दै हुनुहुन्छ, मेरो भित्रको कथाहरू तपाईँले भन्नु भने तपाईँहरू रुनु भएन भने मलाई भन्नु, ए म मेरो दुःखलाई सम्झिन चाहदिनँ भन्छु। मलाई अहिले भेटेर कुरा गर्दा पनि म रोइदिन्छु, किनभने चोट मलाई लागेको छ नि त। आफ्नै चिनेको कुराहरूमा मान्छेले थुक्दै गर्दा कति गाह्रो हुन्छ, कसैले पागल भन्छ। अनि मैले के कुराहरूलाई, त्यो कुराहरूलाई लिँदै गर्दाखेरि चाहिँ मैले के लिएँ भने, मैले सकारात्मक लिएँ कि अहिले मलाई थुक्दैछ, मलाई सबै भन्दैछ, तर मेरो प्रभुले चाहिँ एक दिन चाहिँ यति साह्रो मलाई चम्काउनुहुन्छ, त्यो मान्छे देखेर छक्क पर्नेछ। आमेन। वचनमा लेखेको छ, मेरो आशिषले तिमीहरूलाई खाँदी खाँदी पोखिने गरिदिन्छु र त्यो व्यक्ति चाहिँ छक्क पर्नेछ भनेर परमप्रभुको जीवित वचनले भन्दछ। आमेन। म अहिले तुरुन्तै देख्दिनँ, मलाई सहन गाह्रो हुन्छ, तर म चाहिँ प्रभुसँग जोडिन्छ भने पक्का मेरो परमप्रभुले चाहिँ मलाई चम्किने ठाउँमा लानुहुन्छ। आमेन। बत्ती त्यत्तिकै बलिँदैन, तपाईँको बत्तीको तेलहरू सकिँदैछ, रित्तिँदैछ, त्यसलाई भर्न सुरु गर्नुहोस्। चम्किनुपर्छ तपाईँ र म। तपाईँ र म रित्तियौँ, भत्तियौँ भने हामीले कसरी अरूलाई निर्माण गर्ने? हामी जस्तो हजारौँ व्यक्तिहरू छ भत्किएको, नाश भएको। हामी नै भत्किन थाल्यौँ, हामी सुसाइड गर्न थाल्यौँ भने कसले बचाउने? कसले बचाउने? सबैलाई चोट हुन्छ, तर भन्न सकिँदैन। सबैलाई मैले पर्फेक्ट देखिरहेको छु, तर भित्रको चोट चाहिँ येशू ख्रीष्टले मात्रै जान्नुहुन्छ, जसले निको बनाउन सक्नुहुन्छ। आमेन। अनि यहाँ के भनिन्छ, तिम्रो शरीरको बत्ती आँखा भन्ने शब्द दिनुभयो। अनि मलाई के भन्नुभयो भने, मलाई प्रभुले आँखाको के कुराहरू देखाउनु भयो, तपाईँहरूले माथिको कुरामा कलासी नपल्टाउनुहोस्। कलासी 3:2 के भन्छ, माथिको कुरामा मन लगाऊ, पृथ्वीमा भएको कुरामा होइन। तपाईँको आँखाले चाहिँ के कुराहरू देख्दै हुनुहुन्छ? समस्यालाई।